सर्वनाशभन्दा अर्धनाश जाति हो कि होइन? सबै कुरा नहुनुभन्दा आधा भयो भने कता न कता भयो भएन। हुँदै नहुने बुढोभन्दा त बोका टाउको भए भयो भने भला, चुरा र पोते त रह, फेरि मिठो खुवाउनै नपर्ने भयो, खानकी बान्की नै मिठो नचाहिने भयो बुढालाई। पछाडिपट्टि मुन्टो फर्किएको छ, पछाडिपट्टि लगेर टाट्नु हालिदिएर तितेपाती राखिदिए भइगयो, बन्दोबस्त भयो। अब त कुनै प्रकारको परिकार नै नचाहिने भयो बुढालाई। र यसै कारणले बोकाको शिर ल्याएर दक्षको शिर जोडिदिनु भएको छ पशु बनाएर। अनि यता भृगुले दारी पाम भनेर बिन्ती गरे, बोका दारी लिएर टाँसिदिनु भयो पण्डितलाई, लैजा भनेर। भगले आँखा पाम भने बोका आँखा, पुषाले दाँत पाम भने बाख्रा दाँत, अहिले हाले दाँत जस्तो चपाउन र चाट्न र पिउन हुने, चपाउन केही जाति नहुने।